देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 जेठ 15 आइतबार, आज वट सावित्री पर्वदिन र आज मलाई त्यो दिनको स्मरण आयो कि जति बेला म कैलाश मानसरोवर यात्रातर्फ गइरहेको थिएँ र मलाई विविध कारणले नेपालतर्फको दार्चुला र भारततर्फको धारचुला, जहाँ नीम करोली बाबाको पञ्चमुखी हनुमान मन्दिर स्मरण आउँछ र आज वट सावित्रीको दिन मैले त्यहाँ एउटा महाकालीबाट शिला उठाएर बटेश्वर महादेवको स्थापना गरेको दिन पनि स्मरण गर्न मन लाग्यो, किनकि मैले धन कमाउने बाटो रोजिनँ, मैले नोकरी चाकरी दिन योग्य शैक्षिक डिग्रीहरू बटुल्नतर्फ गइनँ। मैले त प्रकृतिको खुला विश्वविद्यालयमा दैवी विद्याहरूको विषयमा अनुसन्धान गर्नका निमित्त निक्लेँ। मैले तीर्थहरूमा घुमेँ र मेरी आमाले मलाई तीर्थ जाने मूर्खको रूपमा देख्नुभयो र ती आमाका आशीर्वाद, ती वरदा भाव र भावनाहरूले म आज 2079मा आएर दैवी सिद्धि अनुसन्धान वर्षको रूपमा उभिन गइरहेको छु। 2078लाई वैदिक विज्ञानको अनुसन्धान गर्दै जाँदा मैले के अनुभव गरेँ भने यो राष्ट्रको हितका निमित्त सर्वप्रथम हिन्दू समाजलाई शोधन गर्नुपर्ने हुन्छ। जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले न त यहाँको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई रोक्न सक्छौँ, न त हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जुन हिमालयको काखमा अवस्थित, पहाड र तराईहरूले सुसज्जित अनि हाम्रो प्राचीन सनातन वैदिक सनातन धर्म जुन आज हामीले अनुभव गर्दैछौँ, त्यो विदेशका अर्थात् वैदेशिक विविध धर्महरूद्वारा भन्दा वास्तवमा हाम्रो हिन्दू धर्म समाजबाट नै अत्यन्त घातक स्वरूपमा गइरहेको हामीले अनुभव गरिरहेका छौँ। उनीहरू त विश्व धर्मका ठेकदारहरू हुन्, धर्म परिवर्तन गर्नु उनको आफ्नो खेती हो, तर हाम्रो हिन्दू समाजलाई हामीले शोधन गर्नुपर्छ। हाम्रो हिन्दू समाजले अन्याय गरेको छैन, हाम्रो हिन्दू समाजले वैदिक शास्त्रलाई अनादर गरेको छैन, यस्तो मैले कतै पनि भेट्टाएको छैन। त्यसैले त मैले मेरो 2079 दैवी सिद्धि अनुसन्धान वर्षलाई हिन्दू समाजलाई शोधन नगरेसम्म यो राष्ट्रको हित सम्भव छैन। र हामीले जुन प्रकारले बुझिरहेका छौँ कि यो राष्ट्रलाई वैदेशिक ऋणहरूमा डुबाइएको छ, सहर तो पनि काठमाडौँ उपत्यकालाई नै यो राष्ट्रको सबै सबै ऋणहरूले सम्पन्न पार्न खोजिएको छ। तर हामी हाम्रो दृष्टिले भौगोलिक परिस्थितिहरू पनि अध्ययन गरिरहेका छौँ। ती घरहरूले भरिएको सहर काठमाडौँ उपत्यका मलाई कस्तो लाग्छ भने कुनै दिन त्यो जनचापलाई यो राष्ट्रले थाम्न सक्ने छैन। त्यो जनचापलाई सम्हाल्नका निमित्त हामी अत्यन्त सङ्कटतर्फ गइरहेका छौँ र जो बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले अब त हामी झन् अत्यन्त सङ्कटतर्फ उभिन गइरहेका छौँ। यस्तो परिस्थितिमा हामीले जनचेतना जगाउन सक्नुपर्छ। हामी खाद्यान्नमा आत्मनिर्भर हुने बाटोहरूतर्फ जानका निमित्त सबैलाई सचेत गराउनु पर्ने हुन्छ। त्यो जनचापले खाने विदेशी खाद्यान्नहरू हामीसँग अब त्यति नहोला। हामीले पेट्रोलियम पदार्थहरू, ग्यासहरूको मूल्य त बढायौँ बढायौँ, हामीले हाम्रा जनशक्ति युवा युवतीहरूलाई वैदेशिक रोजगारीका निमित्त ढोकाहरू त खोल्यौँ खोल्यौँ, तर हामी जुन यो राष्ट्रमा रहन खोजिरहेका छौँ, हामीले यो राष्ट्रको संरक्षण र यो राष्ट्रको सार्वभौम सत्तालाई अक्षुण्ण बनाइराख्न खोजिरहेका छौँ। ती हर नेपाली अब आफ्नो ठाउँबाट जाग्नै पर्ने हुन्छ। खाद्यान्न, शिक्षा, अनुशासन, सभ्यता, यी विषयहरूलाई यदि तपाईहरूले बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धामा लगेर थुपारिदिनु भयो भने तपाईलाई उनीहरूले केही पनि दिनेवाला छैनन्। उनीहरू त शासनलाई हानालुछी गरेर आफ्नो स्वार्थ पुरा गर्ने बाहेक यो राष्ट्रको हितमा उभिएको हामीले अनुभव गरिरहेका छैनौँ। यस्तो परिस्थितिमा हामीले प्राचीन वैदिक शास्त्रहरूलाई देखेका छौँ। वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, जुन पृथ्वीनारायण शाह र यो नेपालको राष्ट्रिय एकीकरणको इतिहासलाई हामीले निकै राम्ररी बुझेका छौँ र यहाँ आत्रेय रक्त, नस्ल, वंश, त्यहाँ रहने ऋषिहरू कुन प्रकारका जीवनहरू थिए, त्यो वैदिक प्राचीन शास्त्रहरूले हामीलाई शिक्षा दिइरहेका छन्। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले यो नाम मलाई मेरो बुढी आमैले दिनुभएको। ती बुढी आमै भनेको श्री बुढी गण्डकी त्रिशुली बेनीसँग, जुन बेनी दोभान पनि हो र यो यसको नामकरण परिवर्तन गर्दै गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट पनि हो। म त्यहीँबाट यी आवाजहरू यो राष्ट्रको हितका निमित्त, यो समाजको हितका निमित्त निकालिरहेको छु। तर मैले के अनुभव गरिरहेको छु भने कि मैले धन कमाउने बाटोहरू रोजिनँ, मैले नोकरी चाकरीको योग्य शैक्षिक डिग्रीहरूको बाटोहरू रोजिनँ। मैले त प्रकृतिको खुला विश्वविद्यालयमा ती दैवी विद्याहरूको विषयमा अनुसन्धान गरेँ र ती देवी आमाहरूले मलाई त्यही प्रकारको शिक्षा पनि दिनुभयो र मैले अन्जान भएर रहनै खोजिरहेको थिएँ। तर पनि मलाई मेरो अग्नि साक्षी राखिएको देवालय तीर्थहरू र त्यहाँ देखा परेका विघ्न, बाधा र सङ्कटहरू र मैले सूर्याग्नि नामका देवतालाई साक्षी राखेर एउटा ऐतिहासिक जगतमा सिद्ध शक्ति पीठको रूपमा मेरा देवालय र तीर्थहरूलाई परिणत गर्ने जुन विज्ञान छ, त्यो विज्ञान वैदिक विज्ञानले मलाई सिकाएको हुनाले मैले यो समाजलाई 2077 असोज 1 गते सुम्पँदै मैले एउटा सत्यताको अनुभव गर्न पनि गइरहेको छु कि समाजमा रहने दुष्टहरू, मूर्खहरू, घमण्डीहरू कसरी तह लगाउन वैदिक विज्ञान समर्थ छ।
जाँदा जाँदै मैले 2078मा वैदिक विज्ञानको अनुसन्धान गरेँ। त्यसबाट मलाई के बोध भयो भने कि दैवी सिद्धि अनुसन्धान गर्दै यो राष्ट्र र यो समाजका हितका निमित्त सर्वप्रथम त हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। हिन्दू समाज शोधन भयो भने यहाँको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा पनि स्वयं कसरी कता हराउनेछ त्यो त इतिहास बताउनेछ। र हामी जुन प्रकारले यो राष्ट्रको परिस्थितिहरू अनुभव गरिरहेका छौँ, राष्ट्रलाई राष्ट्रिय वैदेशिक ऋणहरूबाट डुबाइरहेका छौँ र हामीले काठमाडौँ सहरलाई घर र सडकहरूको बडो विश्व प्रसिद्ध बनाउन खोजिरहेका छौँ, तर भूगोलले त्यस प्रकारको साथ देला जस्तो मलाई लागिरहेको छैन। कुनै दिन मुसलधारे पानीहरू वर्षाहरू धर्मका साथमा उभिएर ती इन्द्र देवताले, ती अग्नि देवताले, ती सूर्य देवताले, ती चन्द्र देवताले, यी पृथ्वी माता, जल, वायु सबै सबैले इच्छा राखे भने तपाईले जतिसुकै वैदेशिक ऋण लिएर सहरी विकास गरेर जनचाप बढाउनुहुन्छ, त्यहाँ खाद्यान्नको अभाव सङ्कट आउँदैछ। हामीले पूर्व सूचना नै गरिरहेका छौँ कि तपाईँ खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ जानु भएन भने वैदेशिक ऋणहरू र अनुदानहरूद्वारा यो राष्ट्रलाई संरक्षण गर्छौँ भन्ने बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धामा विश्वास गर्नुभयो भने भोलि इतिहास बोल्नेछ। मेरा यी आवाजहरू पनि तपाईहरूसँग रहे भने ती पनि बोल्नेछ कि कुनै आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ उसले यस राष्ट्रको हितका निमित्त खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ, शिक्षा, अनुशासन र सभ्यतातर्फ बढ्नुपर्छ। अनि हामी जुन यो गोर्खा राज्य नेपाल हो, वेदको उर्वर भूमि हुनाले यहाँ अस्वस्थ बहुदलीय राजनीति टिक्न सक्दैन, टिक्न पनि हामीहरू दिँदैनौँ। आत्रेयहरूको रक्त, नस्ल र वंशमा एउटा दृढ र भीष्म प्रतिज्ञात्मक सङ्कल्पहरू हुने गर्छ। मैले पहिला मेरी आमाका आँसुलाई सम्मान दिन देवालय र तीर्थहरू सङ्कल्प गर्न दैवी इच्छा भयो। अब मलाई 2079मा आएर मैले यो समाज र यो राष्ट्रको हितका निमित्त सङ्कल्प गर्नुपर्छ कि दैवी सिद्धिहरूका साथमा उभिनुपर्छ र त्यो पनि देख्नुपर्छ। आत्रेयहरूसँग र यो गोर्खा राज्य नेपालसँग कस्तो प्रकारका दैवी सिद्धिहरू छन् र शक्तिहरू छन्। ती हाम्रा प्राचीन वैदिक शास्त्रहरूमा जुन इन्द्रादि देवताहरूको स्तुति गाइएको छ र ती प्राचीन वैदिक शास्त्रहरूले जुन इन्द्रादि देवता र ऋषिहरूले जुन जगतजननी सर्वेश्वरी माताको स्तुति गाइएको छ, हामी ती सबैको अनुभव गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। हर नेपाली आफ्नो आफ्नो स्थानबाट यो राष्ट्रको संरक्षण र हितका निमित्त अब आवाज पनि उठाउनु छ, उठ्नु पनि छ र हर नेपालीले खाद्यान्नमा आत्मनिर्भर हुन अनिवार्य पनि छ। तपाईको विश्व राजनीति मडारिरहेको छ। विश्व औद्योगिक विकासले युद्धको हिंसा बाटो रोजिरहेको छ। तपाईका छिमेकीहरूले यो राष्ट्रलाई संरक्षण होइन, हत्याउने र लत्याउने विचारहरू साथमा उनीहरूको दृष्टिमा हेरिरहेका छन्। यस्तो परिस्थितिमा तपाईले अस्वस्थ बहुदलीय राजनीतिको त्यस प्रतिस्पर्धामा तपाई उनीहरूका झन्डा बोकेर जानुभयो भने र आफ्नो सूर्य र चन्द्र अङ्कित जुन हाम्रो प्राचीन गोर्खा राज्य नेपाल जुन एकीकरण अनि ती हाम्रा वीर कविहरूले सम्मान पाएको देश र मेरो वैदिक शास्त्रले त ती वीर र कविहरूलाई सम्मान दिइरहेको छ र तिनै वीर र कविहरूलाई सम्मान दिने कारणले नै मैले पनि वीर र कविहरूलाई नै सम्मान दिन लाचार छु। मैले बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई बुझेको छैन, त्यसो होइन। मैले धन कमाउन लागिन, मैले नोकरी चाकरी योग्य शैक्षिक डिग्रीहरू बटुल्न इच्छा राखिन। मैले एउटा एक्लो मागन्ते भिखारी जीवन बिताउन इच्छा राखेँ। तर मेरी आमा, उनको ममता र माया कति थियो होला कि उनले म जस्तो तीर्थहरूमा घुम्ने मूर्ख सन्तानलाई पनि आशीर्वाद र वरद हात शिरमा राखेको हुनाले आज म 2079 मा आएर दैवी सिद्धिको अनुसन्धान गर्नका निमित्त यसरी आवाज गर्दै उभिएको छु। र मैले यी बुढी आमै र यो त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस तीर्थलाई ओझेलमा देखेँ र मैले यहाँ देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प पनि गरेको छु। र यसको परिणाम के हुन्छ जनश्रुतिले बताउनेछ र इतिहास आफै बोल्नेछ कि विघ्न बाधा र सङ्कट पार्नेहरूलाई सजिलो छ, तर एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थका सङ्कल्पहरूमा उभिन र पचाउनका निमित्त त निकै नै कठिनाइ पर्ला, यो इतिहास बोल्नेछ। तर मैले यी आवाजहरू एउटा दैवी सिद्धि अनुसन्धान वर्षको रूपमा 2079लाई लिइरहेको हुनाले मैले त प्रकृतिका सिद्धिहरू अहिले बाहिर सिमसिम पानीको वातावरण पनि छ, धुएलो र धुवाहरू उठिरहेको छ र त्रिशुली र बुढी गण्डकी आफ्नै गतिहरूमा उनीहरूले ध्वनि गरिरहेका छन् र मलाई प्रेरणा पनि दिइरहेका छन् कि जीवनको सार्थकता समाज र राष्ट्रको हितका निमित्त हो। मोह गर्नेहरूलाई मोहित भएर स्मरण गर्नु आवश्यक छैन। ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्दैछन् र ती विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्। ती देवी आमाहरू शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन् भने उनीहरूका वरद हातमा नतमस्तक झुकाएर दैवी सिद्धिहरूको याचना साथ अगाडि बढ। अवश्यमेव यो राष्ट्रको हितका निमित्त, यो समाजको हितका निमित्त र वैदिक हिन्दू समाजको शोधनका निमित्त दैवी सिद्धिको बाटो मिल्नेछ, विचारहरू मिल्नेछन्, शब्दहरू मिल्नेछन्, भाषाहरू मिल्नेछन्, परिश्रम गर्ने जीवनहरू मिल्नेछ। आज वट सावित्रीको दिन थियो। मलाई मेरो भौतिक शरीर अस्वस्थ भए मात्र हो, होइन भने मलाई त कुन्नी किन हो 4 बजे उठ्न मन लाग्छ अनि मैले उठेर परिश्रम गर्न मन लाग्छ। मैले परिश्रम गर्दा मेरो स्वास्थ्य पनि ठिक हुन्छ र मैले जुन देवालय र तीर्थहरू सङ्कल्प गरेको छु त्यो सुन्दर पनि देखिन्छ। मैले त तिनी अभ्यासमा भुलेको छु। मान्छेहरू बटुल्नेतर्फ म लागिनँ, जनशक्तिको खोजी गरिरहेको छु, जनसङ्ख्यालाई महत्त्व दिँदिनँ र मैले विश्व राजनीति तहलकालाई एक एक केलाइरहने गर्छु, जुन भोलि यो राष्ट्रको निमित्त खाद्यान्नको अभाव हुनेछ। यो राष्ट्र अत्यन्त महँगीतर्फ जाँदैछ भने जीवन जिउन मानिसहरूलाई कठिनाइ पर्दैछ। हामी सबैले समयमा नै बुझ्नुपर्छ। अनि प्रकृतिले आफ्नो सन्तुलन मिलाउने क्रममा जुन प्रकृति उभिनेछ त्यति बेला हामीले यो राष्ट्रलाई वैदेशिक ऋणबाट जुन काठमाडौँ सहरलाई घर र सडकहरूको बडो सुन्दर बनाउन खोजिरहेका छौँ, मलाई लाग्छ कि त्यो जनचापलाई थाम्न नसकेर त्यो धरती र त्यो माटो अवश्यमेव दैवी प्रकोपको साथमा उभिन जाँदैछ। त्यसैले पनि कति कति बेला मलाई डर लागिरहेको छ कि हर नेपालीहरू सावधान रहनु, कि हामी ऋणमा डुब्नु त्यति राम्रो होइन, हामी पानीमा डुब्नु त्यो पनि राम्रो होइन।
र खाद्यान्नको अभावले सहरी जीवन अस्तव्यस्त तहस नहस हुनु पनि राम्रो होइन। त्यसैले समयमा नै खाद्यान्नमा आत्मनिर्भर हुने बाटोहरू रोजौँ। समयमा नै हाम्रो गोर्खा राज्य नेपालको भूगोल र भौगोलिक परिस्थिति अनुकूलको शिक्षा, अनुशासन र सभ्यताका विचारहरूमा उभिन सिकौँ भन्दै मैले आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगदखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।